त्रिशुली नदीमा खसेको बसमा रहेका एक यात्रुको शव फेला परेको छ। शनिबार बिहान भरतपुर महानगरपालिका 28 गोलाघाट स्थित नारायणी नदी किनारमा एक पुरुषको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिए। मृत भेटिएका युवक ऋषिपाल शाह रहेको डीएसपी रिजालले जानकारी दिए। मृतक घोप्टो परेको र आधा शरीर बालुवामा पुरिएको अवस्थामा भेटिएका छन्। उनको साथबाट भेटिएको ग्लोबल आइएमई ब्याङ्कको भिजा डेबिट कार्डबाट नाम खुलेको हो। उनी कुन गाडीमा सवार थिए भनेर खुलेको छैन। शनिबार बिहान सिमलतालबाट सुरक्षाकर्मीले बेपत्ता गाडी र शव खोजी सुरु गर्दा त्यहाँ बेपत्ता भएहरूका आफन्त जम्मा भएका थिए। गोलाघाटमा एकजनाको शव भेटिएको र मृतक ऋषिपाल शाह रहेको जानकारी गराएपछि त्यहाँ उपस्थित बेपत्ता भएका आफन्तहरूमध्ये एक पुरुष ऋषि आफ्नो दाई भएको बताउँदै गोलाघाटतर्फ गएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले मुचुल्का गरेर शव जिल्ला अस्पताल भरतपुर लगेको छ। ग्लोबल आइएमई ब्याङ्कसँग समन्वय भइरहेको छ। त्यहाँबाट थप परिचय सबै थाहा हुन्छ, डीएसपी भेषराज रिजालले भने। मोगलिन नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार पहिरोसँगै बस बगाउँदा कम्तीमा 65 जना यात्रु बेपत्ता भएका छन्। शुक्रबार खोजी कार्य गरिए तापनि त्रिशुली नदीमा पानीको बहाव बढेकाले कठिन भएको थियो। शनिबार बिहान पानीको बहाव कम भएकाले खोजी कार्य प्रभावकारी हुने डीएसपी भेषराज रिजालले बताए। शनिबार सशस्त्र प्रहरीले सोनार क्यामेरा, वाटर ड्रोन प्रयोग गरेर बेपत्ताहरूको खोजी गरिरहेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान 3:30 बजे त्रिशुली नदीमा पहिरोसँगै खसेको थियो।